यतिखेर देख्न सक्नुहुन्छ बिपिन जोशीलाई अन्तिम दर्शक महानुभावहरू यतिखेर देख्न सक्नुहुन्छ बिपिन जोशीलाई अन्तिम श्रद्धाञ्जली दिन नेपाल सरकारकी प्रधानमन्त्री सुशीला कार्की।
दर्शकवृन्द, यतिखेर बिपिन जोशीको लासलाई गाडेको छ। हामीले उहाँको पार्थिव शरीर देख्न सकिन्छ यहाँ। तपाईँहरूले
दर्शक महानुभावहरू यतिखेर देख्न सक्नुहुन्छ नेपाल सरकारकी प्रधानमन्त्री स्वर्गीय बिपिन जोशीको पार्थिव शरीरमा नेपाली झन्डा ओढाएर सम्मान सहित श्रद्धाञ्जली अर्पण गरिरहनु भएको दृश्य यहाँहरूले देखिरहनु भएको छ।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीले बिपिन जोशीको पार्थिव शरीरमाथि राष्ट्रिय झन्डा ओढाएर एकदमै सम्मान श्रद्धाञ्जली प्रदान गरिराखेको दृश्य तपाईँले देखिराखेको छ। बिपिन जोशीको तस्बिरमा टीका लगाइराखेको यो दृश्य तपाईँलाई हामी देखाइराखेको छौँ। दर्शकवृन्द,
फोनै कोही हो कहिले हो हो। बिचरा पछाडि बस्छ, वहाँबाट टाउको हेर्दै छ कि त्यो खोजेको। मेरो पछाडि त कोही नबस्यो भने त मैले हात उठाउनु पर्छ नि त तिमीलाई।
दर्शकवृन्द, यतिखेर बिपिन जोशीको पार्थिव शरीर काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरमा आइपुगेको छ र यसमा नेपाल सरकारको तर्फबाट श्रद्धाञ्जली सभाको तयारी हुँदैछ। यो त्रिभुवन इन्टरनेसनल विमानस्थलभित्रको यो आर्मी ब्यारेकको कम्पाउन्डभित्र छौँ हामी यतिखेर। यहाँ बिपिन जोशीको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनका लागि तयारी अवस्थामा रहेको छ र विभिन्न यतिखेर गृहमन्त्री हामीले गृहमन्त्री मञ्चमा प्रवेश गरेको देख्न सकिन्छ। हामीले अहिलेका नेपाल सरकारको गृहमन्त्री ज्यू हुनुहुन्छ र लन एन्ड अन कार्यक्रममा इजरायलमा पुगेका बिपिन जोशीलाई जब इजरायल र हमासको युद्ध भइसकेपछि हमासको कब्जामा परेको थियो बिपिन जोशी र नेपालीहरूले जीवितै फर्किने आशा गरे तापनि अन्ततोगत मृत अवस्थामा हमासले इजरायललाई शव हस्तान्तरण गरेको अवस्थामा हामीले आज नेपालमा नेपालको मन्त्री मण्डल मन्त्री परिषद मन्त्रीस्तरीय छलफलबाट चाहिँ राष्ट्रिय सम्मानसहित श्रद्धाञ्जली कार्यक्रम राखिएको हुँदा हामी यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आर्मी कम्पाउन्डभित्र छ। यतिखेर नेपाल सरकारको गृहमन्त्री ओम प्रकाश अर्यालज्यू हामीले फ्रेममा देख्न सकिन्छ दर्शकवृन्द, र अन्य मन्त्रीज्यूहरू पनि उपस्थित हुनुहुनेछ र श्रद्धाञ्जली कार्यक्रम को दृश्य अगाडि बढ्ने क्रममा छ। दर्शकवृन्द, यतिखेर हामी बिपिन जोशीको पार्थिव शरीरलाई राष्ट्रिय सम्मानको सहित श्रद्धाञ्जली दिने कार्यक्रममा उपस्थित भइसकेका छौँ। यतिखेर हामीले ऊर्जा तथा जलस्रोत सहरी विकास बौद्धिक योजना मन्त्री कुलमान घिसिङज्यूलाई पनि हामीले फ्रेममा देख्न सकिन्छ र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नेपाली सेनाको कम्पाउन्ड ब्यारेक कम्पाउन्डभित्र यो श्रद्धाञ्जली कार्यक्रमको आयोजना हुँदैछ र हमासको कब्जामा परेपछि बिपिन जोशी जीवितै नेपाल आउने आशा गरे तापनि अन्तिममा उहाँ जीवित नेपाली ल्याउन सकेन र अन्तिम चरणमा आएर बिपिन जोशीको शव हमासले इजरायली सेनालाई हस्तान्तरण गरेपछि आज नेपाल आइपुगेको छ र त्यसैको श्रद्धाञ्जली सभा हुँदैछ। यसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भित्र र बिपिन जोशीको आमा र उहाँको बहिनी आफ्नो छोरा र बिपिन जोशी जो नेपालबाट इजरायलमा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएको केही समयमै हमासको आक्रमणमा परेर हमासको किडन्यापमा परेको थियो र आज नेपालमा उहाँको शव आइपुगेको अवस्थामा चाहिँ सरकारले नै यसलाई राष्ट्रिय सम्मानसहित श्रद्धाञ्जली कार्यक्रम राखिएको छ। त्यो कार्यक्रम हामी तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द, यतिखेर हामी बिपिन जोशीको शवलाई श्रद्धाञ्जली कार्यक्रमको लागि एयरपोर्टमा छौँ।
भ्याइन्छ कि भ्याइन्छ अलिकति वेयर छ कि
यहाँहरूले आफ्नो मोबाइल साइलेन्ट मोडमा राखिदिनु होला।
दर्शक महानुभावहरू यतिखेर देख्न सक्नुहुन्छ बिपिन जोशीलाई अन्तिम दर्शक महानुभावहरू यतिखेर देख्न सक्नुहुन्छ बिपिन जोशीलाई अन्तिम श्रद्धाञ्जली दिन नेपाल सरकारकी प्रधानमन्त्री सुशीला कार्की।
दर्शकवृन्द, यतिखेर नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी उपस्थित भइसक्नु भएको छ र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, ऊर्जा जलस्रोत यातायात सहर विकास मन्त्री कुलमान घिसिङ र नेपाल सरकारको गृहमन्त्री ओमप्रकाश अर्याल पनि हामीले बिपिन जोशीलाई श्रद्धाञ्जली दिनका लागि, श्रद्धाञ्जली सभाको लागि एयरपोर्टमा उपस्थित भइसकेको छ।
जनप्रतिनिधि सचिवज्यू
दर्शकवृन्द, यतिखेर बिपिन जोशीको लासलाई गाडेको छ।
लागि मित्र राष्ट्र इजरायलका आवासीय महामहिम राजदूत तथा राजदूतावासका पदाधिकारीज्यू,
हामीले उहाँको पार्थिव शरीर देख्न सकिन्छ यहाँ।
विभिन्न मन्त्रालय र उपनिकायका पदाधिकारीज्यूहरू लगायत विभिन्न कार्यक्रमको
तपाईँहरूले नेपाल सरकारको प्रधानमन्त्री सुशीला कार्कीजी उपस्थित भइसकेपछि बिपिन जोशीको
यहाँहरू सबैलाई विनीत छ। नेपाली जोशीको पार्थिव शरीर आज अपराह्न 8:00बाट काठमाडौँ ल्याइएको छ।
फोटो हामीले तपाईँले
यस दुःखको क्षणमा यस शोक सभाको
बिपिन जोशीको पार्थिव शरीर
देख्न सकिन्छ। यो पार्थिव शरीर तपाईँले देखिराख्नु भएको छ।
आयोजना गरिएको हो। यस विषयमा धेरै बोलिएका नभइकन म यस कार्यक्रमको रूपरेखा ज्यूलाई
हामी तपाईँलाई देखाइराखेको छौँ। एयरपोर्टभित्र छौँ हामी। पक्कै पनि
पार्थिव शरीर यहाँ श्रद्धाञ्जली
अनुरोध चाहन्छु।
इजरायलमा पुगिसकेपछि
एयरपोर्टमा यसरी राखिएको छ र सक्नुहुन्छ।
सुरुमा स्वर्गीय बिपिन जोशीको बारेमा संक्षिप्त जानकारी प्रस्तुत हुनेछ।
नेपाल सरकारका
तत्पश्चात पार्थिव शरीरमा
केही बेरमै श्रद्धाञ्जली
बिपिन जोशी इजरायलमा
दुवैसँग हार्दिक श्रद्धाञ्जली तथा
कार्यक्रम हुनेछ।
लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गतमा पुगेको थियो र त्यसपछि जब पुगे लगत्तै हमासको आक्रमण इजरायलमाथि हुँदै गर्दाखेरि नेपालीहरू सयौँको सङ्ख्यामा हमासको कब्जामा परेको थियो र त्यसमध्येमा एकजना बिपिन जोशी पनि रहेको थियो र बिपिन जोशी
माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। तत्पश्चात मिनेट मौन धारण र अन्त्यमा पार्थिव शरीरलाई शव वाहन मार्फत नेपाली सेनाको हवाई फाटकसम्म पुर्याउने र कार्यक्रम समाप्त हुनेछ। म कार्यक्रम सञ्चालक लोकबहादुर छेत्री, परराष्ट्र प्रवक्ता।
कता समयमा हामीले बिपिन जोशीको एउटा भिडियो भाइरल भइराखेको थियो। बिपिन जोशीले बोलिराखेको I'm from Nepal भन्ने, त्यो सायद हमासको सेनाले खिचेको त्यो दृश्य तपाईँले देखाइराख्दाखेरि पक्कै पनि जीवित आउने आशा गरेको थियो नेपाली जनताले।
स्वर्गीय बिपिन जोशीको बारेमा संक्षिप्त जानकारी यहाँलाई प्रस्तुत गर्नुपर्दा सुदूरपश्चिम प्रदेशको भद्रपुरमा जन्मनुभएका नेपाली नागरिक स्वर्गीय बिपिन जोशी बाल्यकालदेखि नै इमान्दार, मेहनती र राष्ट्रप्रेमी हुनुहुन्थ्यो।
तर बिपिन जोशीको परिवार विभिन्न निकाय धाएर विभिन्न राष्ट्र धाउँदै गर्दा पनि अन्तिममा हमासले इजरायललाई बन्दी हस्तान्तरण गर्ने क्रममा बिपिन जोशीको नाम नाउँदै गर्दा अन्तिम चरणमा मृतकहरूको
उच्च शिक्षा नेपालमै हासिल गरे पश्चात लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सिप सिक्नका लागि उहाँ मित्र राष्ट्र अमेरिका पुग्नुभएको थियो।
लिस्टमा चाहिँ बिपिन जोशीको नाम समावेश भइसकेपछि नेपालीहरू स्तब्ध भएको थियो।
दुर्भाग्यवश 4 अक्टोबर 2023मा इजरायलमा भएको हमासको आक्रमणमा उहाँ पर्नुभएको थियो।
आज उही बिपिन जोशीको शव नेपाल आइसकेको छ।
सो क्रममा यहाँलाई थाहै छ, 10 जना निर्दोष नेपालीहरूले तत्काल मृत्युवरण गर्नु परेको थियो।
हिजो नेपाल इजरायली सेनाले ससम्मान विदाय गरेको थियो। ससम्मान विदाय गरिसकेपछिको अवस्थामा चाहिँ आज नेपाल सरकारको तर्फबाट पनि
हाम्रो अथक प्रयास, पहल र प्रार्थनाका बावजुद हमासको मुठभेडमा रहनुभएका स्वर्गीय बिपिन जोशीले पनि मृत्युवरण गर्नुभएको खबर इजरायली अधिकारीहरूबाट 14 अक्टोबरका दिन पुष्टि भए पश्चात उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि आज यहाँ ल्याइएको छ।
राष्ट्रिय सम्मान प्रदान गर्ने र सरकारको तर्फबाट राष्ट्रिय श्रद्धाञ्जली सम्मानसहित श्रद्धाञ्जली दिने कार्यक्रमको यो दृश्य तपाईँलाई हामी देखाइराखेको छौँ। यतिखेर हामी एयरपोर्टमा छौँ।
अब म दिवंगत हुनुभएका स्वर्गीय बिपिन जोशीलाई हार्दिक श्रद्धाञ्जली तथा उहाँको पार्थिव शरीरमा सम्मान स्वरूप माल्यार्पण गरिदिनु हुनको लागि सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिष्टाचार महापालज्यूलाई म सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, यतिखेर सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीले बिपिन जोशीको पार्थिव शरीरमाथि राष्ट्रिय झन्डा ओढाएर एकदमै सम्मान श्रद्धाञ्जली प्रदान गरिराखेको दृश्य तपाईँले देखिराखेको छ।
दर्शक महानुभावहरू यतिखेर देख्न सक्नुहुन्छ नेपाल सरकारकी प्रधानमन्त्री स्वर्गीय बिपिन जोशीको पार्थिव शरीरमा नेपाली झन्डा ओढाएर सम्मान सहित श्रद्धाञ्जली अर्पण गरिरहनु भएको दृश्य यहाँहरूले देखिरहनु भएको छ।
र यतिखेर नेपालको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीले राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा ओढाएर राष्ट्रिय सम्मान सहित हार्दिक श्रद्धाञ्जली अर्पण गरिराखेको दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ।
यहाँलाई यो दृश्य काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यतिखेर बिपिन जोशीको पार्थिव शरीरमा सम्माननीय प्रधानमन्त्रीले राष्ट्रिय झन्डा ओढाएर सम्मान तथा माल्यार्पण गरेर श्रद्धाञ्जली व्यक्त गरिरहेको यो दृश्य यहाँहरूलाई हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ।
दर्शकवृन्द, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नेपाली सेनाको कम्पाउन्डभित्र भएको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। यतिखेर राष्ट्रिय झन्डाले सम्मान सहित हार्दिक श्रद्धाञ्जली व्यक्त गरिसक्नु भएको छ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले।
हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने क्रममा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री कुलमान घिसिङज्यूलाई म अनुरोध गर्दछु।
र यतिखेर कुलमान घिसिङज्यू आउँदै हुनुहुन्छ बिपिन जोशीको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नका लागि।
डेपुटी चिफ अफ प्रोटोकललाई उहाँलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। ऊर्जा जलस्रोत तथा सहरी विकास योजना भौतिक योजना तथा पूर्वाधार मन्त्री
यतिखेर देख्न सक्नुहुन्छ ऊर्जा मन्त्री कुलमान घिसिङले पनि माल्यार्पण गरेर श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको छ।
कुलमान घिसिङज्यूले माल्यार्पण गरिराख्नु भएको छ, श्रद्धाञ्जली व्यक्त गरिराखेको दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ।
विपिन जोशीको पार्थिव शरीरमा यतिखेर कुलमान घिसिङले माल्यार्पण गरेर श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको छ।
यसमा नेपाली सेनाले सहयोग गरिराखेको दृश्य तपाईँले देखिराख्नु भएको छ र उहाँले बिपिन जोशीको तस्बिरमा टीका लगाइराखेको यो दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ।
त्यसपछि म माननीय गृहमन्त्री श्री ओम प्रकाश अर्यालज्यूलाई अनुरोध गर्दछु।
दर्शकवृन्द, यतिखेर नेपाल सरकारको गृहमन्त्री ओम प्रकाश अर्यालज्यूले बिपिन जोशीको पार्थिव शरीरमा माल्यार्पण गर्दै हुनुहुन्छ र श्रद्धाञ्जली व्यक्त गरेको दृश्य तपाईँलाई देखाइराखेका छौँ हामीले।
देख्न सक्नुहुन्छ गृहमन्त्री ओम प्रकाश अर्यालले पनि विपिन जोशीको पार्थिव शरीरमा माल्यार्पण गरेर श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको छ।
उहाँले पनि बिपिन जोशीको यो तस्बिरमा टीका लाएर श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ भने माल्यार्पण गर्नको लागि उहाँ यो दृश्य तपाईँले देखिराख्नु भएको छ। यतिखेर हामी एयरपोर्टभित्र छौँ, अन्तर्राष्ट्रिय विमानस्थलको नेपाली सेनाको कम्पाउन्डभित्र। यतिखेर नेपाल सरकारको गृहमन्त्री ओम प्रकाश अर्यालले चाहिँ हार्दिक श्रद्धाञ्जली प्रदान गरिसकेको छ। दर्शकवृन्द, तपाईँलाई हामी यो दृश्य देखाइराखेका छौँ।
त्यसै गरी माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री जगदीश खरेलज्यूलाई म अनुरोध गर्दछु। डेपुटी चिफ अफ प्रोटोकललाई उहाँलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, यतिखेर सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलज्यूले उहाँ बिपिन जोशीको पार्थिव शरीरमा चाहिँ माल्यार्पण गरेर श्रद्धाञ्जली व्यक्त गर्दै गरेको दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ।
यतिखेर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले पनि विपिन जोशीको पार्थिव शरीरमा माल्यार्पण गरेर श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ। श्रद्धाञ्जली दिइरहनु भएको यो दृश्य हामीले त्रिभुवन राष्ट्रिय विमानस्थल परिसरबाट यहाँलाई देखाइरहेका छौँ। यतिखेर निकै दुःखद र भावुक पल हामी सबै सारा नेपालीका लागि सक्नुहुन्छ। नेपाली युवा बिपिन जोशी जो इजरायलमा हमासको कब्जामा रहेका थिए तर डिएनए परीक्षणबाट कब्जामा परेको केही दिनमै उनको हत्या गरिएको पुष्टि पनि भएको थियो।
त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूका मुख्य सल्लाहकार श्री अजय भद्र खनालज्यूलाई अनुरोध गर्दछु।
हजुर, भइसक्यो, त्यहाँ भिडियो आउँदैछ, सकिसक्यो।
अब म मुख्य सचिव श्रीमान एकनारायण अर्यालज्यूलाई अनुरोध गर्दछु।
मुख्य सचिव आउँदै हुनुहुन्छ बिपिन जोशीको पार्थिव शरीरमा श्रद्धाञ्जली व्यक्त गर्नको लागि। यो दृश्य तपाईँलाई हामीले इन्टरनेसनल एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भित्री नेपाली सेनाको कम्पाउन्डबाट तपाईँलाई देखाइराखेको छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ नेपाल सरकारको मुख्य सचिव।
नेपाल सरकारका मुख्य सचिव नारायण अर्यालले पनि यतिखेर बिपिन जोशीको पार्थिव शरीरमा माल्यार्पण गरेर श्रद्धाञ्जली दिइरहनु भएको छ।
यसपछि म परराष्ट्र सचिव श्री अमृत बहादुर राईज्यूलाई अनुरोध गर्दछु।
यसपछि म सञ्चार तथा सूचना प्रविधि सचिवज्यू श्री राधिका अर्याललाई अनुरोध गर्दछु। Now I would like to request Ambassador of Israel to Nepal, His Excellency Shmulik Eric Bass and Madam Bass for paying the last respect and condolences.
दर्शकवृन्द, यतिखेर इजरायलको एम्बेसडरले बिपिन जोशीको पार्थिव शरीरमा माल्यार्पण गर्नका लागि उहाँ अगाडि हामीले देख्न सकिन्छ दृश्यमा।
यतिखेर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, नेपालका लागि इजरायली राजदूतले बिपिन जोशीको पार्थिव शरीरमा माल्यार्पण गरेर श्रद्धाञ्जली दिइरहनु भएको छ।
र जति कूटनीतिक पहलहरू गरेर बिपिन जोशीलाई जीवितै उद्धार गर्नका लागि हर प्रयास गर्दा पनि
यहाँ देख्न सक्नुहुन्छ। पक्कै पनि निकै दुःखद पल हो। आफ्नो देशमा यसरी चाहिँ हमासको आक्रमणमा परेर ज्यान गुमाएका नेपाली युवालाई यतिखेर श्रद्धाञ्जली अर्पण गरिरहेका छन् इजरायली राजदूत।
एकदमै गाह्रो अवस्था भएको छ। उहाँ चाहिँ इजरायलको एम्बेसडर, नेपालको लागि इजरायलको एम्बेसडर हुनुहुन्छ उहाँ। उहाँले पनि धेरै धेरै पहल गर्दा पनि अन्त्यमा हामी
यसै गरी परिवारजनका तर्फबाट यहाँ उपस्थित हुनुभएका श्री प्रकाश जोशी,
बिपिन जोशीका पार्थिव शरीरलाई श्रद्धाञ्जली दिन बाहेक अर्को विकल्प नेपाललाई रहेन।
श्री नारद जोशी, श्री तिलक जोशी,
र यो दुःखद घडीमा
श्री जितराज जोशी र श्री गणेश दत्त अवस्थीलाई पनि म अनुरोध गर्दछु।
बिपिन जोशीका परिवार यतिखेर श्रद्धाञ्जली सभामा हामी देख्न सकिन्छ।
यतिखेर निकै दुःखद पल जो विपिनका परिवारजनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ।
बिपिन जोशीका परिवार हुनुहुन्छ उहाँ।
विपिनका आफन्त परिवारजनले यसरी बिपिन जोशीको शरीरमा माल्यार्पण गरेर उनको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिइरहेको यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट
यतिखेर बिपिन जोशीका परिवारले श्रद्धाञ्जली दिँदै गरेको दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ।
देखाइरहेका छौँ। पक्कै पनि यो परिवारलाई, देशवासीलाई योभन्दा दुःखद पल पक्कै पनि।
दर्शकवृन्द, यो हर प्रयास गर्दा पनि
यसपछि म सम्माननीय प्रधानमन्त्रीज्यूका वरिष्ठ सल्लाहकार श्री रामबहादुर रावलज्यूलाई अनुरोध गर्दछु।
हामीले यो दुःखद घडीमा धेरै समय पछाडि जीवितै उद्धार हुने, जीवितै बिपिन जोशी नेपाल आइपुग्ने आशा गर्दा गर्दा अन्तिममा जब हमासले इजरायललाई जीवित कैदीबन्दीहरूको लिस्ट उतार्दै गर्दा, मृतकहरूको लिस्ट उतार्दै गर्दाखेरि अन्तिममा हामीले यो दृश्य तपाईँ हामीले देख्नु परेको अवस्था छ। दर्शकवृन्द।
त्यसपछि म बलबिक्री।